नेपाल आयोजक रहेको फोर नेसन कप महिला फुटबल प्रतियोगिता 2025 फागुन 5 गतेबाट काठमाडौँमा सुरु हुँदैछ। यो प्रतियोगितामा नेपाल सहित म्यानमार, लेबनान र किर्गिस्तान महिला फुटबल टिमले प्रतिस्पर्धा गर्दैछन्। साथै एन्फाले फोर नेसन कप खेल्ने महिला टिमको नाम सार्वजनिक गरिसकेको छ। आज हामी नेपाली महिला टिमबाट खेल्ने खेलाडीहरू तथा सहभागी अन्य 3 देशका टिमहरूको विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। नेपालले आफ्नो पहिलो खेल फेब्रुअरी 17 मा किर्गिस्तान विरुद्ध दशरथ रङ्गशालामा खेल्नेछ। सोही दिन प्रतियोगिताको उद्घाटन खेलमा लेबनान र म्यानमार बीच प्रतिस्पर्धा हुनेछ। नेपालले फेब्रुअरी 20 मा लेबनानसँग राउन्ड रोबिन चरणको दोस्रो खेल खेल्नेछ भने अन्तिम खेल फेब्रुअरी 23 मा म्यानमारसँग हुनेछ। लिग चरणको शीर्ष दुई टोली फेब्रुअरी 26 मा हुने फाइनलको लागि छनौट हुनेछन्। मुख्य प्रशिक्षक राजेन्द्र तामाङले कप्तान तथा गोलकिपर अन्जिला तुम्बापो सुब्बाको नेतृत्वमा अन्तिम टोली घोषणा गरेका छन्। मनमाया दमाई र सुषमा तामाङ हमाल पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। चन्द्रा भण्डारी र रेणुका हमालले पनि टोलीमा पुनरागमन गरेका छन्। हिरा भुजेल, दिपा शाही, अमिषा कार्की र सजनी ठोकर भने यसपटक टोलीमा अटाउन सकेनन्। यी सबै खेलाडीहरू सन् 2024 को काठमाडौँमा सम्पन्न साफ महिला च्याम्पियनसिपका लागि टोलीमा थिए, जहाँ नेपाल उपाधि जित्न नजिक पुगे पनि फाइनलमा बङ्गलादेशसँग हारेको थियो। फाइनल हारपछि प्रशिक्षक तामाङले राजीनामा दिएका थिए, तर यस प्रतियोगिताको लागि उनी फेरि टोलीको नेतृत्वमा फर्किएका छन्। हिरा भुजेल र दिपा शाही चोटका कारण टोलीमा अटाउन सकेनन् भने त्रिभुवन आर्मी क्लबकी अमिषा कार्की आन्तरिक प्रशिक्षणका कारण टोलीमा सहभागी हुन नसकेको बताइएको छ। फ्रेन्च शीर्ष डिभिजन क्लबका लागि खेल्ने नेपालकी सर्वाधिक गोलकर्ता सावित्रा भण्डारी टोलीको आक्रमणको नेतृत्व गर्नेछिन्। युएईको अबुधाबी कन्ट्री क्लबबाट खेल्ने रेखा पौडेल र एन्फा महिला लिगको सर्वाधिक गोलकर्ता रश्मि कुमारी घिसिङ पनि अग्रपंक्तिमा खेल्नेछन् भने ग्रिक ए डिभिजनबाट खेल्ने कप्तान एन्जिला तुम्बापो नेपालको प्रमुख गोलकिपरको रूपमा रहनेछिन्। मध्यपंक्तिमा नेपालकी उत्कृष्ट खेल निर्माता प्रीति राईलाई सरू लिम्बू, सविता राणा मगर, अनिता बस्नेत र रेणुका नगरकोटीले साथ दिनेछन्। रक्षात्मक लाइनमा गीता राणाको नेतृत्वमा अमृता जैसी, विमला विके, निशा ठोकर र पूजा राणा रहनेछन्। नेपालको 23 सदस्यीय टोलीमा कप्तान अन्जिला तुम्बापो सुब्बा सहित गोलकिपर अञ्जना राणा मगर र उषा नाथ रहनेछन्। त्यसैगरी डिफेन्डरहरूमा अमृता जैसी, गीता राणा, विमला विके, पूजा राणा, निशा ठोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई रहनेछन् भने मध्यपंक्तिका खेलाडीहरूमा अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर र रेणुका हमाल अनि सुषमा तामाङ रहनेछन्। त्यसैगरी अग्रपंक्तिका खेलाडीहरूमा सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, केसी र रेखा पौडेल रहनेछन्। अब कुरा गरौँ यस प्रतियोगितामा सहभागी अन्य राष्ट्रका टोलीहरूको। सबैभन्दा पहिले म्यानमार। म्यानमार यस प्रतियोगिताको सबैभन्दा बलियो टोली मानिन्छ। फिफा वरीयतामा म्यानमार 55औं स्थानमा छ। उनीहरूको टोली निकै व्यवस्थित छ र अघिल्ला अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा राम्रो प्रदर्शन गर्दै आइरहेको छ। नेपालका लागि म्यानमार विरुद्ध खेल्न निकै चुनौतीपूर्ण हुने देखिन्छ। दोस्रो टोली रहेको छ किर्गिस्तान। फिफा वरीयतामा किर्गिस्तान 128औं स्थानमा छ। शारीरिक रूपमा बलियो र डिफेन्समा केन्द्रित यो टोली नेपालका लागि कठिनाई हुन सक्छ। नेपालले अघिल्ला खेलहरूमा किर्गिस्तानलाई पराजित गरे पनि यस पटकको प्रदर्शन कस्तो हुने हो त्यो भने हेर्न बाँकी छ। यो प्रतियोगितामा सहभागी अर्को राष्ट्र रहेको छ लेबनान। फिफा वरीयतामा लेबनान 134औं स्थानमा छ। यो टोली तुलनात्मक रूपमा अनुभवहीन छ, तर उनीहरूको आक्रामक खेल शैलीले कुनै पनि टोलीलाई आश्चर्यचकित बनाउन सक्छ। नेपालका लागि लेबनान विरुद्धको खेल जित्न धेरै सम्भावना रहेको छ।
अब कुरा गरौँ हाम्रो आफ्नै टोली नेपालको। नेपाल हालको फिफा वरीयतामा 103 स्थानमा छ। यद्यपि वरीयतामा नेपाल म्यानमारभन्दा तल छ। दशरथ रङ्गशालाको घरेलु मैदान र समर्थकको जोशले नेपाललाई थप आत्मविश्वास दिनेछ। नेपालको मुख्य चुनौती भनेको प्रशिक्षणको अभाव र बलियो प्रतिद्वन्द्वीहरूसँगको सामना हो। नेपालको सावित्रा भण्डारी, सरू लिम्बू र अनिता बस्नेत जस्ता खेलाडीले टोलीलाई मजबुत बनाएका छन्। घरेलु मैदानमा दर्शकहरूको समर्थन र उत्साहले टोलीलाई मनोबल दिनेछ। नेपालले पहिलो खेलमा किर्गिस्तानलाई पराजित गर्न सके प्रतियोगिताको फाइनलसम्म पुग्ने सम्भावना हुनेछ। तपाईँको विचारमा नेपालले यस प्रतियोगितामा कस्तो प्रदर्शन गर्ला? साथै यो प्रतियोगिताको उपाधि कसले जित्ला? आफ्नो अनुमान कमेन्टमा लेख्न नबिर्सिनुहोला। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध रोचक जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।